श्रीमती छन्ने बरै बत्ती झैँ बोलेकी, के लेखौँ र खबर आमा लेखी साध्य छैन। यसपालिको दसैँ तिहार मान्न पाउने भइन। बाँचे ल्याउला, बाँचे ल्याउला सम्पत्ति झोलामा, मरे तै विदेशी खोलामा। बाँचे ल्याउला, बाँचे ल्याउला सम्पत्ति झोलामा, मरे तै
आदरणीय दाजु पुरुषोत्तम न्यौपानेको यो
विदेशी खोलामा। धन्यवाद। वास्तवमा दोहोरी प्रतिष्ठान नवलपरासीले एउटा वृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्यो। यहाँ त कलाकारहरू आउने, सबैलाई रमाइलो गराउने, दुःख बिर्साउने भन्थे। पुरुषोत्तमले आएर हामीलाई झन् दुःखी गीत गायो, नठानिदिनु होला। फेरि फेरि यस्ता स्टेजहरूमा यस्ता प्रकृतिका गीतहरू गाउन नपरोस्। समृद्ध देश होस्, रोजगारीका लागि भौतारिँदै नेपाली बलहरू ती पसिनाहरू विदेशी भूमिमा पोख्न नपरोस्, समृद्ध देश होस् र फेरि फेरि यिनै यस्ता दुःखदायी कुराहरू सम्झिरहन नपरोस्। यो मेरो आदरणीय गुरु नारायण रायमाझीको सम्मान स्वरूप गाएँ। आदरणीय दाई नवलपरासीबाटै यहाँ हामी बिच नभए पनि लक्ष्मण रायमाझीको सम्झनामा गाएँ। अबका लागि समय छैन, मलाई थाहा छ, धेरै कलाकारहरू हुनुहुन्छ, मलाई पनि थाहा छ। तैपनि यही नवलपरासीमा मैले जुन बेला जनक उच्च माध्यमिक विद्यालयमा हाम्रो दोहोरी गीत प्रतिष्ठानको यस्तै कार्यक्रम भएको थियो, साधारण सभा, त्यति बेला मैले नारायणीको किनार नजिकमा एउटा अङ्कल होटल भन्ने छ, त्यहाँ मैले सृजना गरेको लय रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया वचनको गाउँ निको हुँदैन। यसमा शब्द रमेश विजीले लेख्नुभयो, आवाज लक्ष्मी न्यौपाने र मेरो छ। यो लय सृजना मैले गरेँ। वास्तवमा तपाईसँग कसैको रिसिबी छ, झगडा छ भने त्यसलाई एक थप्पड हानिदिनुहोस्, एक वर्षमा भुलिन्छ रे। तर त्यसको दिल दुख्ने गरी वचन रूपी बाणले कहिल्यै नहान्नु होला। आँखा नदेख्नेलाई अन्धो नभनिदिनु होला, हात नहुनेलाई डुडो नभन्नु होला, खुट्टा नहुनेलाई खोरङ्ग नभन्नु होला, बालबच्चा नहुनेलाई अपुतो नभनिदिनु होला। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। अलि मिलेको छैन, फरक अवस्थाका पनि हुनुहुन्छ। विजयले हार्मोनियमको पिस लिनुहोस् है, मलाई सुनेको छैन, अलिक कम सुनेको छ। अप्ठ्यारो हुँदैन भने मात्रै हात अलिअलि लिएर हौसला स्वरूप है त। पछाडिबाट के भयो खै? हे तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल।
हे दुई खोली त दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भइयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भइयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। हे भाछो मका बगरको माछो झैँ, बगरको माछो झैँ, गाई मरेको टुहुरो बाछो झैँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। बगरको माछो झैँ, बगरको माछो झैँ, गाई मरेको टुहुरो बाछो झैँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। हे मरुँदा त हुन्छौ रे खुसी, हुन्छौ रे खुसी, मार्दै हिँड छातीमा बुर्कुसी, हुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। हुन्छौ रे खुसी, हुन्छौ रे खुसी, मार्दै हिँड छातीमा बुर्कुसी, हुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको गाउनेको हुँदैन। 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 धन्यवाद। हामी सबै कलाकारहरू पछि दोहोरी पनि गाउने भनेका छौँ। अघि प्रजापति दाईले भन्नुभयो पहिला लोकलाई सकौँ, त्यसपछि दोहोरीमा हामी सबै आउँछौँ। आदरणीय सल्लाहकार, वरिष्ठ सल्लाहकार आदरणीय गुरु नारायण रायमाझी पनि आउनुहुन्छ, म आउँछु, प्रजापति दाई लगायत हामी सबै कलाकारहरू आउँछौँ, रमाइलो गराउँछौँ। धैर्य धारण गरेर बस्दिनु होला। धन्यवाद, नमस्कार।
माइतबाट फर्किएर रोटी बेच्न थाले, आउँछन् असल असल मेरोमा त मान्छे नि आउँछन् असल असल, कोही भन्दैन खान्न उधारोमा जान्न, क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, पोहोर साल बाहुनको बाहुनी बरीलाई ताली खै यसपालि म गर्ने साउनी बरीलाई, हे पोहोर साल बाहुनको बाहुनी बरीलाई, यसपालि म गर्ने साउनी बरीलाई, हे यसपालि म गर्ने साउनी बरीलाई। नमस्ते हजुर, सबैजनालाई नमस्कार। खोइ त पछाडिबाट माथि पनि है सबैजनालाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु प्रजापति पराजुलीलाई। भन मेर्लीको पोइ होइन मेयर सापको पोइ पोइ, मेर्लीको पोइ होइन मेयर सापको पोइ। मेर्ली होइन मेयर साप।
मेयर साहब यही थियो है। हे बुढी मेयर भएपछि कता माग्न जानु, 1 लाख रुपियाँ चाहिएको छ देऊ न मेरी सानो। अब यहाँ मसित बोल्दैन कोही। मेयर खोइ त ताली। मेयर पदमा उठिन बुढी जित्न पनि जितिन, हेर्दा हेर्दै मै पनि मेयर निको पोइ गर, हेर्दा हेर्दै मै पनि मेयर निको पोइ, अब हेर्दा हेर्दै मै पनि मेयर निको पोइ पोइ, हेर्दा हेर्दै मै पनि मेयर निको पोइ। धन्यवाद। मेरो सक्यो है अब।
1 लाख त के सुखको पनि दिन्न तिमीलाई मरे, घरैबाट निकालिदिन्छु धेरै किचकिच गरे। ए आफ्नै बुढा यस्ता छन् के भन्थ्यो खोइ, न त दशक रङ्ग भरै न त बोल्ने ढङ्ग, मेर्नीको पोइ होइन मेयर साहबको पोइ भन, मेर्नीको पोइ होइन मेयर साहबको पोइ पोइ, मेर्नीको पोइ होइन मेयर साहबको पोइ।
मिठो दैले भन्छन्, मकै मिठो मैले मर्नै पर्दैन जस्तो व्यवहार गर्छन् नि कोही कोहीले। आपत पर्दा को छन् र हेर न रामचन्द्र, आपत पर्दा को छन् र भनेर।